आउनुहोस् एकैछिन CWC league 2 को पोइन्ट्स टेबलको कुरा गरौँ, जुन नेपालको लागि पोजिटिभ साइनहरू देखिएको छ। नेपाललाई यो पोइन्ट्स टेबलले गर्दाखेरि फाइदा भएको छ र केही उलटफेरहरू भएको छ। उलटफेरमा हेर्दाखेरि स्कटल्यान्ड जो पाँचौँ नम्बरमा थियो योभन्दा अगाडि, जुन नेपालसँग सिरिज खेल्यो त्यो समयमा, यति बेला पहिलो नम्बरमा आएको छ। स्कटल्यान्डले ब्याक टु ब्याक जित निकाल्न सफल रहेको छ र यसले गर्दा नेपाललाई पनि फाइदा भएको छ। स्कटल्यान्डले चाहिँ क्यानाडालाई चाहिँ हराउन सफल रहेको छ। यसै गरी नामिबियाले पनि क्यानाडालाई हराउन सफल रहेको छ, जसले गर्दा क्यानाडा पाँचौँ नम्बरमा झरेको छ र स्कटल्यान्ड पहिलो नम्बरमा आएको छ र पोइन्ट्स टेबलमा केही हेरफेर भएको छ। नेपालको लागि पोजिटिभ साइन रहेको छ स्कटल्यान्डले जित्नु, नामिबियाले जित्नु र नेपाललाई टप फोरमा चाहिँ पुग्नको लागि चाहिँ अझै धेरै सम्भावना रहेको छ। यो किन पनि रहेको छ भन्दाखेरि नेपालले अझै धेरै खेलहरू खेल्न चाहिँ बाँकी रहेको छ। अरू टिमको तुलना गर्ने हो भने अरू टिमले लगभग म्याक्सिमम खेलहरू खेलिसकेका छन्। युएसए र ओमानले चाहिँ अब एक सिरिज नेपालसँग खेल्न बाँकी रहेको छ। यसै गरी युएले 16 खेल खेलेको छ। बाँकीका अरू टिमको कुरा गर्दाखेरि सबैले लगभग आफ्नो खेल सक्ने अवस्थामा पुगेका छन् भने नेपालको यो जुन 8 खेल रहेको छ यो एकदमै इम्पोर्टेन्ट खेलहरू रहेको छ। किन भन्दाखेरि नेपालले एउटा सिरिज होममा खेल्दैछ, एउटा सिरिज चाहिँ अवेमा खेल्दैछ यही वर्ष। नेपालको अब लिग टू साइकलको खेलहरू यो वर्ल्ड कप क्वालिफायर लगत्तै सुरु हुनेछ र नेपाललाई एकदमै इम्पोर्टेन्ट छ। जुन होम सिरिज नेपालले खेल्दैछ, नेपालले युएई र ओमानसँग खेल्दैछ। नेपाल टिम यति बेला एउटा हाई मोटिभेसनमा छ। नेपालले चाहिँ स्कटल्यान्डमै गएर चाहिँ नेदरल्यान्ड र स्कटल्यान्ड जस्तो बलियो टोलीलाई चाहिँ 4मा 3 खेल हराउन सफल रहेको छ र यसले गर्दा नेपालको पोइन्ट्स टेबलमा पनि सुधार भएको छ। र अब नेपालले चाहिँ जुन यो 4 खेल खेल्दैछ युएई र ओमानसँग, यो चाहिँ चारै खेलमा जित निकाल्न चाहिँ एकदमै जरुरी छ र नेपालले जित निकाल्नु पनि पर्छ, किनभने होम सपोर्ट छ, होम ग्राउन्ड रहेको छ र यदि यो जित निकाल्न सक्यो भने नेपालको पोइन्ट्स टेबलमा धेरै नै सुधार हुनेछ। नेपालले फेरि एक सिरिज चाहिँ युएसए र युएईसँग खेल्नेछ। युएईमा चाहिँ नेपालले एउटा चाहिँ राम्रो प्रदर्शन गरेर चाहिँ कम्तीमा पनि युएसए र युएई बिच चाहिँ 3 खेलमा जित निकाल्न सक्यो भने चाहिँ नेपाल पोइन्ट्स टेबलमा चाहिँ निकै राम्रो फड्को मार्नेछ र टप फोरमा पुग्न सक्ने सम्भावना रहेको छ। यदि 7 खेल जित्यो भने नेपालले अब बाँकी रहेको 8 खेलमा नेपालको 26 अङ्क हुनेछ र यो 26 अङ्कले नेपाललाई टप फोरमा पुग्नको लागि लगभग लगभग पुग्नेछ र यही वर्ष नेपाल चाहिँ टप फोरमा पुग्नेछ। त्यस पश्चात नेपालले फेरि 2026मा 12 खेल खेल्नेछ र आशा गरौँ नेपालले चाहिँ यो 12 खेलमा पनि एकदमै राम्रो प्रदर्शन गरेर चाहिँ यदि टप फोरमा फिनिस गर्यो भने नेपालले 50 ओभरको वर्ल्ड कप क्वालिफायर पनि खेल्नेछ, आफ्नो ओडिआई स्ट्याटस पनि बचाउनेछ र हामी नेपाली क्रिकेट फ्यानलाई पनि एउटा चाहिँ खुसी चाहिँ दिनेछ। आशा गरौँ नेपालले चाहिँ एकदमै उत्कृष्ट प्रदर्शन गर्नेछ। जुन हिसाबले चाहिँ स्कटल्यान्डमा गएर स्कटल्यान्ड र नेदरल्यान्डसँग नेपालले कमब्याक गरेको छ, त्यही लेभलको पर्फर्मेन्स चाहिँ नेपालले दिनेछ र नेपाल चाहिँ वर्ल्ड कप क्वालिफायर पनि खेल्नेछ, वर्ल्ड कप पनि क्वालिफाई हुनेछ र नेपालले आफ्नो ओडिआई स्ट्याटस पनि बचाउँछ। र नेपालको यति बेला 12 अङ्क रहेको छ। नेपालले योभन्दा अगाडिको आफ्नो जुन 4 खेल खेलेको थियो 3मा चाहिँ ब्याक टु ब्याक जित हासिल गर्न सफल रहेको थियो। आशा गरौँ नेपालले यस्तै प्रदर्शन गर्नेछ र नेपालले चाहिँ वर्ल्ड कप पनि क्वालिफाई गर्नेछ, आफ्नो ओडिआई स्ट्याटस पनि बचाउनेछ। नेपाली टिमको जुन प्रदर्शन छ तपाईँहरूलाई कस्तो आउँछ जस्तो लाग्छ लिग टू साइकल अन्तर्गत अबका खेलहरूमा आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।